पछिल्लो समयमा सागर र सीमाको जोडीलाई अत्यधिक मन पराइदिनु भएको तपाईहरूले आज यो सागर र सीमाको जोडी विवाहमा परिणत भएको देख्दा म आज एकदमै खुसी भएको छु। हजुरहरू पनि खुसी हुनुभएको छ होला भन्ने आशा गरेको छु। एकदमै रमाइलो विवाह हुँदैछ। सागर र सीमाको जोडी एकदमै सुहाएको छ। सागर पनि एकदमै खुसी देखिरहनु भएको छ। विवाहमा दाइले बेहुलीलाई बोकेर आइरहनु भएको छ भने दाइ एकदमै रुँदै रुँदै बेहुली बोक्दै आइरहनु भएको हामीले भिडियोमा देख्न सक्छौँ। साथीहरू, त्यहाँ एउटा पण्डित बाजेले विवाह गराइरहनु भएको छ। अरू साथीहरू गीत गाउँदै रमाइलो गर्दै तपाईँहरूमाझ रमाइलो गरिरहनु भएको छ। विवाहको यो रमाइलोमा माहौलमा सागर र सीमा आफैले पनि गीत भन्दै रमाइलो गर्दै यो विवाह सम्पन्न हुँदैछ। पण्डित बाजे र सागर हाँसिरहेको यो एकदमै रमाइलो माहौल हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ। सीमालाई पनि आज एकदमै खुसी देखिएको छ। सागर र सीमाको जोडी साँच्चै नै एकदमै सुहाएको देखिन्छ। एकदमै राम्रो जोडी छ, जमेको छ। सबै दर्शकहरूले मन पराइदिनु भएको यो जोडीलाई रियलमा श्रीमान श्रीमती भएको देख्दा एकदमै खुसी लागिरहेको छ। जन्ती आउनेहरू र लोकन्तीहरू एकदमै हाँसेर रमाइलो गरेर विवाह बन्धनमा बाँधिनु भएको छ। सागरले आफ्नै स्टुडियोमा आफ्नै युट्युब च्यानलबाट यो भिडियो सार्वजनिक गर्नुभएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ भिडियोमा। सबैजनाले सागर र सीमाको जोडीलाई आशीर्वाद शुभकामना दिँदै दोहोरी गीतहरू गाइरहनु भएको छ। यो एकदमै खुसीको माहौल छ। सीमा रुँदै रुँदै बिदाई भएकी छिन् भने बेहुलीसँग मस्किरहेकी पनि छिन्। हामीले देख्न सक्छौँ भिडियोमा। सागरलाई सबैले जिस्काइरहेका छन्। एकदमै रमाइलो माहौल भएको छ। तारा थापा पनि हात हल्लाउँदै बोलाउँदै छिन्। आहा, कस्तो रमाइलो माहौल। त्यो रमाइलो माहौलमा अहिले सीमा थापा आँसु झार्दै रोइरहेकी छिन्। सबैजना भावुक भइरहेको देख्छौँ हामीले भिडियोमा। र अहिले बेहुली अन्माउने बेला भइसकेको छ भने सीमाको दाइले बोकेर लाँदै हुनुहुन्छ र सीमा रुँदै रुँदै बिदाई भएकी छिन्।